आफ्नो प्रधानमन्त्री मात्रै होइन, मलाई तपाईँलाई म बताउँ, म प्रधानमन्त्रीबाट हटिसकेपछि मलाई एउटा कुरा लाग्यो, यो सिङ्गो हाम्रो देशमा यो विकास र प्रगति भइरहेको छैन भन्ने कुराको निम्ति दोषी को त? त्यसको पहिलो जिम्मेवारी प्रधानमन्त्रीको हुनुपर्छ। त हामी प्रधानमन्त्री हुँदाखेरि पनि हामी किन निरीह हुन पुगिरहेका छौँ? किनभने मलाई थाहा छ, जब म प्रधानमन्त्री भएर मैले काम गर्न खोज्दाखेरि ब्युरोक्राटहरूले पुरै चुनौती दिएका थिए। ब्युरोक्राटले चुनौती कति लेख लेखेर दिएका छन्, लेख छापेर, कस्तो दुस्साहस। र प्रधानमन्त्रीका विरुद्धमा लेख लेखेर अनि त्यसमा असहयोग गर्ने भनेको त्यो हाम्रो एउटा विडम्बना हो। म तपाईँलाई यो सम्झना गराउँ, जतिखेर चाहिँ व्यापक वन फुटाने भयो, मैले आदेश दिएँ ती प्रत्येक डिएफओहरूलाई जति ठुलो सजाय दिन सकिन्छ सजाय देऊ। सजाय जब अब हामी पनि त अनुभव त पाएको छैन, सजाय दियो भनिकन निर्देशन जारी गर्यो भरे सस्पेन्ड चाहिँ गरेछ। खुसी त भइयो, सस्पेन्ड त पुरस्कृत पो गरेर छ। सस्पेन्डको नियम के रहेछ भने 3 महिनासम्म सस्पेन्ड भइसकेपछि उसलाई त्यही ठाउँको पोस्टमा पुर्याउनु पर्दो रहेछ। अनि उसले 14,000 काटेर चाहिँ सस्पेन्ड भएछ। ऊ त्यही ठाउँमा पुगेपछि के भन्छ भने 14,000 काट्दा त यस्तो गरे, अब म त्यहीँ पुगेको छु, 50,000 काटेर यो प्रधानमन्त्रीलाई देखाउँछु। त्यस्तो दुस्साहस एउटा डिएफओले भन्छ र त्यो डिएफओलाई डिजीले कारवाही गर्दैन। त्यो डिजीलाई मैले कारवाही गर्न खोजेँ, डिजीले बाहिर लेख दियो। त्यो डिजीलाई कारवाही गर्न मैले मन्त्रीलाई भने, माफिया कति खतरनाक छ भन्ने कुरा त मैले देखेको छु। सिधै डोजर चलाएको छ त्यो वनमा, भने कारवाही हुँदैन। हामी जिउँदो छैनौँ। यो कस्तो किसिमको देश हो तपाईँलाई थाहा छ होला। मेचीदेखि महाकालीसम्म सडकमा गाडीहरू सहज रूपमा गुड्न पाउँदैनथे। काठमाडौँबाट बसमा चढेको मान्छेले 12 घन्टामा होइन 24 घन्टा 36 घन्टामा काँकडभिट्टा र त्यसपछि महेन्द्रनगर पुग्ने स्थिति थियो। अनि बाटामा एउटा चाहिँ कुकुर मर्यो भने शहीद घोषणा गर। मैले भन्न खोजेको जिस्काएर भनेको, यो कुकुरलाई त शहीद भनेको थिएन, तर भन्न खोजेको कुखुरा मर्यो भने पनि शहीद, जो मरे पनि शहीद घोषणा गर। मैले सबै रोकिदिएँ, हुँदैन। र 10 लाखको माग थियो, मैले घटाइदिएँ। कोही मान्छे त्यसो भन्छ 1,50,000 मेरो पालामा मैले लागू गरेँ, बाबुरामजी आउनु उल्टाइदिनु हुँदैन। त्यसपछि यो कुनै पनि हाइवेलाई कसैले अब्स्ट्रक्सन गर्छ भने समात्ने लिएर जाने। र मैले के भनेको थिएँ भने 20 मिनटसम्मको टाइम दिइन्छ, 20 मिनटभित्र पनि कसैले चाहिँ त्यो मान्दैन भने जतिलाई स्वाप गर्न सकिन्छ घेराउ गर्ने, समातेर त्यहाँबाट लिएर जाने, बाटो खुलाउने। र त्यसको निम्ति प्रत्येक 5 किलोमिटरमा सशस्त्र प्रहरीको तपाईँले हामीले क्याम्प राखेका थियौँ, 5 किलोमिटर 10 किलोमिटरमा राखिएका थियौँ। अनि त्यसपछि त्यो बाटो यति सहज भयो, त्यसपछि कुनै पनि प्रब्लम खडा भएन। त सङ्कल्प चाहिन्छ। मैले हाइवेमा खाल्टा खुल्टीहरू कुनै पनि नरहौँ, हाइवेमा मैले हेर्दाखेरि खाल्टा खुल्टी भएको पाइयो भने कारवाही गरिन्छ। यहाँसम्म कि कस्तो कस्तो मैले अर्को मेरो तितो अनुभव सुनाउँछु कि मुगलिङको पुल भत्किन थाल्यो भन्ने खबर आयो। म प्रधानमन्त्री भएको बेलामा मुगलिङको पुल भत्क्यो भने के हुन्छ हालत? पोखरासँगको पर्यटकहरूको आवागमनको पोखरासँगको सम्बन्ध विच्छेद हुन्छ। अनि त्यसो हुनाले म आफै चिन्तित भएर गएँ त्यहाँ पुल हेर्नको लागि। म गएँ र मैले मुख्य सचिव माधव प्रसाद घिमिरेलाई पनि लिएर गएँ। म गएँ र पछिल्लो कालमा लीलामणि पोखरेललाई पनि सँगै लिएर गएँ। लिएर गएर त्यसपछि त्यहाँको इन्जिनियरलाई बोलाएँ, सबै देखाऊ भने देखाएँ। देखाउँदाखेरि मैले हेर्छु, हेर्दै गएँ, सोधेँ मैले, अनि विगत 30 वर्षसम्म अनि यो पुल कति वर्ष चल्छ भनेर सोधेँ मैले। डेन्टिङ पेन्टिङ सबै गर्ने हो भने सजिलै गरी अर्को 30-40 वर्ष चल्छ भने ढुक्क भएँ मैले। के प्रब्लम चाहिँ हेरेको त 30 वर्षसम्म एकचोटि पनि त्यहाँ डेन्टिङ पेन्टिङ गरिएको रहेनछ। खिया लागेर त्यो पुल बेहाल रहेछ। त्यसपछि त्यहाँको नट भोल्टोहरू सबै तलको हुन्छ नि, त्यो नट छँदै छैन, नट के भोल्टो के भन्छ त्यो छँदै छैन एउटा पनि। त्यो धन्न धन्न मैले त एकचोटि घटना म जोगिएँ, बाँचेको म आफ्नो गाडीमा जाँदै थिएँ, ठ्याक्क महावीरको ओह्रालोमा त्यो सिमहन्ज्याङबाट ओह्रालो जाँदै जाँदै गर्दाखेरि गाडी मेरो ढलपल ढलपल गर्न थाल्यो।
मैले ड्राइभरलाई सोधेँ के भयो? होइन हजुर, केही पनि भएको छैन, ठिक केही भएको छैन, रोक हेर्नु पऱ्यो। होइन केही पनि भएको छैन, रोक रोक हेर्नुपर्छ। रोक लगाएको त मेरो जम्मै गाडीको नट बोल्टु सबै निस्किसकेको रहेछ। खोज्दै जाँदा 2 किलोमिटर पर सबै एकै ठाउँमा रहेछ, गाडी त कसो खोलोमा गएको छ, तल ज्यान बाँच्यो, त्यहाँबाट त्यस्तो स्थिति भएको थियो। भनेपछि त्यस्तै किसिमको हालत त्यो पुलको त्यो देखिसकेपछि मैले सोधेँ त्यो इन्जिनियरलाई, कति समय लाग्छ? केही बेर लाग्दैन, 15 दिन 1 महिनामा तयार गर्न सकिन्छ। कति पैसा लाग्छ? 10 लाख रुपियाँ भयो भने डेन्टिङ पेन्टिङ पेचकस सबै लगाउन सकिन्छ नटबल्टु। त्यसपछि म सचिवहरूको नियमित बैठक गर्थेँ, रिपोर्ट लिने गर्दथेँ, के के काम गरिरहेका छौँ, किनभने त्यही आधारमा मैले त्यो हाइवेको पुल, एउटा पुल नबनेर 5 वर्षदेखि बेहाल थियो निजगढको छेउको पुल, तपाईँलाई थाहा छ होला, धनसर पुल भन्छन् त्यसलाई। त्यो धनसर पुल म रौतहटबाट आउँदाखेरि जहिले पनि यसो हेर्छु, त्यो पुलको त्यो खामो पिल्लर पानीभन्दा माथि आउँदैन आउँदैन। 1 महिनापछि जान्छु त्यही पनि छ, 6 महिनापछि जान्छु त्यत्तिकै छ। यो कस्तो किसिमको भने त्यहाँ सधैँ समाचार पढ्छु कि त्यस ठाउँमा पुगेपछि डाँकाले, किनभने अर्को चाहिँ एकदम सानो पुल काठको खामचलाउ पुल बनाएको थियो, अनि स्पिड कम गर्नै पर्थ्यो, अनि डाँकाहरूले रोक्ने, यात्रुलाई लुट्ने, तर पनि कसैलाई कुनै चिन्ता नगर्ने। मलाई बडा पोलेको थियो। सबभन्दा पहिले हाइवेलाई क्लियर गर्नु पऱ्यो भनेर मैले त्यहाँ बोलाएँ ठेकेदारलाई। अहिलेसम्म नै भन्दैछ ठेकेदार 2 करोडले घाटा भयो, उहाँलाई को कुरा पनि मानियो भनेर। र उनले मैले म प्रधानमन्त्री हुँदा हुँदै उद्घाटन गर्छु भने पुल रातारात निर्माण गरेँ, पुल बनाएँ। त्यसै किसिमले अर्को पुल हाइवेमा म त्यो जाँदाखेरि के देखाएको थिएँ भन्दाखेरि बाढी आएको छ, म 3 घन्टामा त्यहाँ रोकेँ। त्योभन्दा पहिले एउटा गाडी बगायो, 7 जना मान्छे डुबे मरे। र भीम रावलजीलाई सोधेको, यहाँ त सधैँ छ, कतिलाई भने मन्त्रीलाई, कसैले पनि पुल बनाएन, अब म बनाउँछु। त्यसपछि विजय गसाएर भने तुरुन्त पुल यहाँ बनाउने। त्यहाँ हाइवे जस्तो ठाउँमा गाडी रोक्ने बाढीको कारणले तुरुन्त बन्न लाग्यो। बर्दियाको जङ्गलमा तपाईँलाई थाहा छ होला 2टा पुल, त्यहाँ के थियो भने कजवे थियो यसरी, अनि पानी बग्ने हाइवेमा, त्यसले गर्दाखेरि धेरै मान्छे बगेर चाहिँ त्यो मार्ने, अनि त्यहाँ पुल निर्माण भएर त्यसपछि त्यसलाई पनि सम्पन्न भयो। अनि त्यो मैले कुरा गरेको थिएँ मुगलिङको पुलको बारेमा मैले जब अनुगमन गर्ने क्रममा मैले आज सचिवको मिटिङ बोलाएको छु भने हिजो मुख्य सचिवलाई हेर्न पठाएँ। मुख्य सचिव र लीलामणि पौडेल उहाँ सचिव दुईटैलाई हेर्न आउनुहोस्, पुल कतिको सम्पन्न भइसकेको छ काम। आएर मलाई सुनाएँ कि केही काम गरेको छैन। चुपचाप बसेर मैले सोधेँ के भयो भनेर यातायात सचिवलाई सोधेँ, हजुर पुल कम्प्लिट तयार छ, दुरुस्त छ, तयार छ, तयार छ, सबै हजुरको निरीक्षण भएपछि जम्मै काम सम्पन्न भइसकेको छ। भने लीलामणि चाहिँ के भएको छ भन्नुहोस्, केही पनि भएको छैन। अनि मैले मुख्य सचिव माधव घिमिरेलाई सोधेँ के भएको छ, केही छोएको पनि छैन। त्यहाँ मैले हप्काएँ। त्यो नयाँ पत्रिकाले त लेखिरहेको थाहा छैन, पत्रिकामा भोलिपल्ट के आयो, प्रधानमन्त्री जस्तो मान्छेले सचिवलाई गाली गरेर हप्काएर हुर्मत लिने काम गर्यो। म त छाँगा लगाएर यो कस्तो देश भयो, प्रधानमन्त्रीलाई प्रशंसा गर्नुपर्ने यस्ता नालायक मान्छेलाई तुरुन्त बर्खास्त गरेर भन्नुपर्नेमा हप्काए, झाँको झारे, सातो लिए, बेइज्जत गरे भनेर लेखेको छ। म सचिवको रेगुलर बैठक बोलाउने गर्थेँ र प्रत्येक सचिवबाट आफ्नो काम कसले कति सम्पन्न गरेको छ भनेको रिपोर्ट लिने गर्दथेँ। अनि त्यहाँ समाचारको जहिले पनि हेर्छु खालि उल्टा उल्टा लेखेको छ त्यसपछि। ए कस्तो यो देश भयो भनेर दिक्क पनि लाग्यो। जुन जाँगर जुन उत्साह हो कटौती गरिदियो।
हजुर, जस्तो आफ्नै दलको सहयोगको विषयमा एउटा राजनीतिक संस्कार कस्तो छ भन्ने प्रश्नमा छौँ हामी।
हजुर, त्यो त पुरा राष्ट्रिय रोग हो, तर त्यसो हुनु जरुरी छैन। त्यहाँ मैले भन्दै थिएँ कि म प्रधानमन्त्रीबाट आइसकेपछि मैले के सोचेँ भने यो सबै कारणले गर्दाखेरि सरकार प्रधानमन्त्री जोसुकै भए पनि यो मुलुक अगाडि बढे हामी सबैको इज्जत बढ्छ, मुलुक अगाडि बढेन भने हामी सबैको बेइज्जत हुन्छ। त्यसो हुनाले हामी पूर्व प्रधानमन्त्रीहरू बसेर, किन सबभन्दा टप लेभलमा त उनीहरू हुन्छन् एक्जिक्युटिभ चिफहरू, हामी बसेर आजसम्मका प्रधानमन्त्री बसेर यो विकास निर्माणका कुराहरूमा, राज्य सञ्चालनको कुरामा कहाँ छन् त्रुटि खोजौँ र हामी ती सबैलाई चाहिँ त्यो जोसुकै प्रधानमन्त्री भए पनि उसलाई सहयोग गर्ने नीति अवलम्बन गरौँ भनेर मैले एउटा फर्मर प्राइम मिनिस्टर्स क्लब बनाउने भनेर मैले एउटा प्रस्ताव तयार गरेँ। त्यो प्रस्तावै तयार गरेँ। त्यो प्रस्तावमा मैले छवटा कुरालाई प्राथमिकता दिने कुरा गरेँ। केही इकोनोमिक आस्पेक्टलाई, केही गभर्नेन्सको आस्पेक्टलाई, केही सोसियल आस्पेक्टलाई। पहिलो कुरा के थियो भने कि यो मुलुकको भ्रष्टाचारका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्ने। दोस्रो, विकास निर्माणको कुरामा वाद विवाद नगर्ने, अघि बढाउन सहयोगी भूमिका खेल्ने। तेस्रो, महिला हिंसाप्रति शून्य सहिष्णुता राख्ने, महिला हिंसालाई समाप्त पार्नका लागि पूर्व प्रधानमन्त्री मिलेर अगाडि बढ्ने। चौथो, छुवाछुत जस्तो एकदम पुरै अमानवीय यो स्थितिलाई, प्रथालाई, व्यवहारलाई समाप्त पार्नका लागि एकजुट भएर जाने। अनि पाँचौँ, हामी सबैले यो मुलुकमा वृक्षारोपण र वातावरणलाई सुन्दर बनाउनको लागि, वातावरण संरक्षण गर्नका लागि एकजुट भएर जाने। र छैठौँ, राष्ट्रको परराष्ट्र नीति र सुरक्षा नीतिमा एउटा राय बनाएर जाने। यो छवटा विषयलाई लिएर हामी एउटा राय बनाऊँ, जोसुकै मान्छे प्रधानमन्त्री भए तापनि, जुनसुकै पार्टी भए पनि सहयोग गरौँ। सहयोग गर्दाखेरि हाम्रो अनुभवले काम गर्यो भने मद्दत नै पुग्छ देश र जनतालाई भनेर मैले कोसिस गरेँ। र पहिलो बैठक मेरो आफ्नो घरमा बोलाएँ, सबै पूर्व प्रधानमन्त्रीजी आउनुभयो, प्रचण्डजी पनि आउनुभयो, शेरबहादुरजी आउनुभयो, सूर्यबहादुर थापाजी आउनुभयो, त्यसपछि लोकेन्द्र बहादुर चन्दजी आउनुभयो। र यति आइसकेपछि मैले बोलाएको छु भनेपछि बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो र झलनाथ खनालजी पनि आउनुभयो। अनि त्यतिखेर चाहिँ बाबुरामजीले भन्नुभयो, मलाई पनि बोलाउनुहोस् न त भन्नुभयो। तपाईँ अहिलेको प्रधानमन्त्री हो, तपाईँलाई अहिले म बोलाउँदिनँ, पहिले पूर्व प्रधानमन्त्री मात्रै बोलाएको भएर पहिलो चरणमा हामी कुरा राम्रै गऱ्यौँ र मैले कपी डिस्ट्रिब्युट गरिदिएँ, ल तपाईँहरूको इनपुट पनि आओस्। र के नियम बनाइयो भने अब प्रत्येक पूर्व प्रधानमन्त्रीको घरमा पालै पालो बैठकहरू बसाउने। अब मेरोमा मात्रै बस्यो भने फेरि अर्कोले ईर्ष्या गर्ने, त्यसो भए सबैको भयो भने त सबैको हिस्सेदारी हुन्छ। त्यसपछिको नेक्स्ट कस कहाँ गर्ने भनेपछि मैले भने पनि नेक्स्ट भनेको अब यो बैठक शेरबहादुरजी कहाँ मैले भने। अनि शेरबहादुरजी त तात्ने होइन, त्यही पनि मैले तताएर भए पनि उहाँको घरमा बैठक बोलाउन लगाएँ। उहाँको घरमा बैठक बोलाइयो, सबै आए, पुष्पकमल दाहालजी आउनु भएन। बोलाउँदा बोलाउँदा पनि उहाँ आउनु भएन। त्यसपछि तेस्रो, त्यसपछि सूर्यबहादुरजीलाई मैले भने, उहाँलाई पनि मैले तताएँ, उहाँको घरमा बोलाइयो। म यहीँ छु बालुवाटारमा, अहिले म आएँ भन्दा भन्दै हामी कुर्यौँ 10 बजे 10:30 उहाँ यति पनि अनुहार देखाउन पनि आउनु भएन। त्यसपछिको तेस्रो बैठक लोकेन्द्र बहादुर चन्दजीका लोकन्थलीमा गरियो, त्यहाँ पनि सबै आए, पुष्पकमलजी आउनु भएन। यो त मेरो गम्भीर गुनासो हो उहाँप्रति, उहाँले नै असहयोग गर्नुभयो। त्यसपछि चौथो, अब यो पार लागेन, अब झलनाथ कमल तपाईँ गर्नुहोस्, तपाईँको घरमा तपाईँको पालो आयो भने मैले। अनि उहाँले पनि म गर्छु भनेर बोलेका बेलुका बोलाउने, खाना खाने, जाँड रक्सी होइन है, म विरोधी त्यसको, खुवाउन सकिन्छ फकाउनका लागि। अनि त्यो भएपछि चाहिँ त्यहाँ हुन सकेन। अब कहीँबाट भएन भने मैले के घरमा बोलाउँछु। फेरि मेरो स्वभाव के छ भने मैले बोलाएको नआउने हो भने फलानुले बोलाएको कहिले पनि जाँदैन। त्यो मेरो पहिलेदेखि कडा हुन्छ यताबाट, नआउने हो भने म पनि जान्दिनँ। अनि त्यो भएको हुनाले चाहिँ अब म यहाँ बोलाउनु पऱ्यो भनेर आएको थियो। अनि यो सबै हालत देखेपछि म त्यति धेरै जाँगर मेरो बढेर घट्यो। यसै क्रममा म पाकिस्तान गएको थिएँ र पाकिस्तानमा पूर्व प्रधानमन्त्री त्यहाँकासँग मेरो भेटघाट भएर नेपालको अनुभव म सेयरिङ गर्दै थिएँ। उनीहरू धेरै उत्साहित भए। उत्साहित भएर उनीहरूले के भन्यो भन्दाखेरि यो तपाईँले त नेसनल लेभल मात्रै सोच्नु भएको छ, why not in the South Asian level, SAARC level. त्यही तुरुन्तै हामी बङ्गलादेश, भारत, नेपाल, भुटानका चारजना हामी प्रतिनिधिहरू थियौँ। बसेर चाहिँ ठ्याक्क चाहिँ के तय भयो भने अब दक्षिण एसिया लेभलमा पूर्व प्रधानमन्त्री क्लब बनाउने, तर नाम क्लब नराखौँ, एउटा अर्गनाइजेसन भन्थ्यो, के भन्थ्यो भनेर भनेपछि ल ठिकै छ। र त्यसको संयोजक मलाई हुनका लागि पाकिस्तानले आग्रह गर्यो र म संयोजक भएर मैले त्यसपछि पत्राचार सुरु गरेँ। सबै पूर्व प्रधानमन्त्रीलाई, सबै प्रधानमन्त्री मात्रै छन्, कहीँ कहीँ त राष्ट्रपति मात्रै प्रणाली छ, जस्तो मालदिप्समा राष्ट्रपति छ, अलि कार्यकारी भनेको चाहिँ श्रीलङ्कामा राष्ट्रपति छ। त्यो सबै भएको हुनाले पूर्व प्रधानमन्त्री पनि राष्ट्रपतिलाई पनि जो कार्यकारी प्रमुख हो उसलाई चाहिँ बोलाउने भएर मैले सबैलाई पत्राचार गरेँ। तर सुरु कहाँबाट भन्दा भारतबाट गर्नु पर्यो। भारत आएन भने त अरू सबै बसेर पनि के हुन्छ र? अनि भारतमा चाहिँ मैले गर्दाखेरि चिठी पठाउँछु, जवाफै आउँदैन।
मनमोहन सिंहजी एकजना मात्रै प्रधानमन्त्री पूर्व, अर्को देवेगौडासँग सम्पर्क हुन सकेन। त्यसो हुनाले मनमोहन सिंहजीलाई चाहिँ भएन भने मैले फोनै गरेँ। मैले भने म तपाईँहरूलाई मेल गरेका थिएँ त यस्तो यस्तो हामीले सोचेका छौँ भनेपछि उहाँले के भन्नुभयो भने हाम्रो देशमा चाहिँ नि यस्तो बनाउनु पर्यो भने अनि हामी विरोधी विपक्षी भएको हुनाले सत्ता पक्षले हाम्रो विरोधी गठबन्धन गर्यो भन्ला, त्यसो तपाईँले चाहिँ नरेन्द्र मोदीसँग कुराकानी गरेर त्यताबाट पनि हामीले ग्रिन सिग्नल पायो भने गर्न सक्छौँ भनेपछि न मोदीसँग भेट भयो न यो कुरा अगाडि बढ्यो। अब त्यहाँ चाहिँ मोदीजीलाई त्यसमा भेट्न जाउँ, यहाँ नेपालको पत्र पत्रिकामा एकदम भँगेरो अक्षरमा छापिएला माधव नेपाल अब यहाँ नेपालमा के के प्रधानमन्त्री बन्नका लागि फेरि चाकरी गर्नु कस्तो छ गाह्रो, कुनै राम्रो उद्देश्य राख्यो भने पनि केही गर्न खोज्यो भने पनि हुँदैन। अनि त्यो त्यतिकै थातिरहेको छ, किन त्यहाँ उहाँ तपाईँले पार लागेन भने जतिसुकै अरू बसेर पनि केही अर्थ लाग्ने स्थिति बन्दैन। त्यो प्रोसेसमा छ, दुइटै अगाडि छ। मैले भन्न खोजेको कुरा के हो भने कि पार्टीभित्र या बाहिरको कुराको सन्दर्भमा पनि हामीले त्योभन्दा माथि उठ्न सक्नुपर्छ। जोसुकै प्रधानमन्त्री भए पनि राम्रो बाटोमा अगाडि बढ्नुहोस् भनेर सहयोगी भावनाका साथ जानुपर्छ। छैन यसमा असहयोग गर्ने यस्तो तरिकाहरू या बाधा अवरोध खडा गर्ने त्यस्तो तरिकाहरू कुनै पनि हालतमा अवलम्बन गर्नु हुँदैन। यहाँसम्म कि प्रतिपक्षले पनि गर्नु हुँदैन। प्रतिपक्षले के मात्रै गर्नुपर्छ भने अनुचित काम भइरहेको छ भने अनि विरोध गर्ने, आलोचना गर्ने या त्यसको निम्ति आवाज उठाउने यो गर्नुपर्छ भने पार्टीभित्रको हकमा त झन् त्यसलाई चाहिँ आफ्नो सरकार ठानेर सबैले सहयोग गर्ने काम गर्नुपर्छ। यस मामिलामा कहीँ कुनै त्रुटि रहेका छन् भने अब सबैबाट त्यसबाट शिक्षा लिएर सबैले अगाडि बढ्नुपर्छ र ईर्ष्याहरू राख्ने काम कसैले गर्नु हुँदैन।
जस्तो हिजो मात्रै प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुभएको छ, 49 दिनपछि मन्त्री परिषद विस्तार गर्दा पनि त्यो मन्त्री परिषद अपुरो नै छ, यस्तो अवस्था छ। 18वटा दललाई 15वटा दललाई मिलाएर लगेर जानुपर्ने र त्यसमा सबैका चित्त बुझाउनु पर्ने र थरी थरीका मान्छेहरू जम्मा गरेर एउटै मिसनमा हिँड्दाखेरि गाह्रो हुने, यसलाई यहाँले कसरी हेर्नुभयो, कस्तो अनुभव गर्नुभयो?
22वटा पार्टी चलाएर त मैले हिँडेँ 21 महिनासम्म। मलाई जब पार्टीले, केन्द्रीय कमिटीले मलाई प्रधानमन्त्रीमा जानुपर्छ भनेर निर्णय गर्यो, निर्णय होइन छलफल गरेर झन्डै झन्डै निर्णय भयो। तर निर्णय भइसकेका थिएन। हुन्छ माइनरमा लेख्ने निर्णय हुन्छ नि, फाइनल बोल्नु पऱ्यो नि, त्यो भएको थिएन। अनि मलाई भन्नुभयो तपाईँ लाग्नुहोस् न, सबै सरकार बनाउनको लागि कसलाई कसलाई मिलाउनुपर्छ, सङ्ख्या त पुग्दैन, किनभने माओवादीको सङ्ख्या ठुलो छ अनि उसको साथमा रहेको उपेन्द्र यादवकै सङ्ख्या जोड्दाखेरि त बहुमतै पुग्दैन भने म लाग्दिनँ। जबसम्म मेरो नाम पार्टीबाट आधिकारिक रूपमा निर्णय हुँदैन त्यसो म लाग्दिनँ। अनि आधिकारिक रूपमा निर्णय हुने बित्तिकै मैले के तरिका अपनाएँ भने 22वटा पार्टीलाई ल्याउन साध्य छैन। ठ्याक्क मैले यसो हेरेँ कुन कुन पार्टीलाई ग्रुपिङ गरिदिएँ। मैले ग्रुपिङ गरिसकेपछि जसले 15वटा सिट कि 10वटा सिट कालाई एकसाथ गोलबन्द गर्छ एक मन्त्री, अनि त्यो 20वटा गऱ्यो भने 2 मन्त्री बाँडेर चाहिँ त्यहाँ बनाए। अनि जो अगुवा भए ती साना दलहरूमध्ये उही मन्त्री बनाइदियो। त पालो पालो गर्नुहोस्, साना दलहरूमध्येबाट चाहिँ कसलाई बनाउने, मैले किन टाउको दुखाउने, जो त्यहाँको नेता हुन्छ उसै उहीलाई मन्त्री बनाइने। अनि त्यो बलियो पनि भयो, गोलबन्द पनि भयो। अब त्यसपछि उपेन्द्र यादवजीसँग गऱ्यो, उपेन्द्र यादवजीले खालि ढिला ढिला मात्रै गर्ने। अनि त्यसपछि विजय गच्छेदारजीलाई चाहिँ मिलाउनु पर्छ भन्ने कुरा आयो। तब उपेन्द्रजीको चित्त दुखेको कारण त्यो हो, उपेन्द्रजी माओवादीसँग मिलिरहनु भयो भित्रभित्रै, खालि पख्नुहोस् न यो हप्ता भन्नुहुन्छ, समय लिनुहुन्छ, पख्नुहोस् न एक हप्ता भन्नुहुन्छ, समय लिनुहुन्छ। अनि त्यो भइसकेपछि विजय गच्छेदारजीले ल प्रधानमन्त्री दिने हो भने आउने भनेपछि हामीलाई त के चाहियो, सङ्ख्या पुर्याउने हो, सङ्ख्या पुर्याइयो र त्यसपछि चाहिँ सरकार बनाइयो, चलाइयो र सरकारका सबै घटकले राम्रो सहयोग गर्नुभयो। मैले त्यस्तो कसैलाई पनि केही भन्नु जरुरी छैन, आन्तरिक कुरा त छन् नै। कहिलेकाहीँ क्याबिनेटभित्र मैले रिसाउनु पर्थ्यो र एक दुईचोटि म एक दुईवटा मन्त्रीलाई म क्याबिनेटबाट निकालिदिने स्थिति बन्न थालेको थियो। अब ती कुराहरू चाहिँ त्यतातिर कुराहरू छँदैछन्, किनभने म यस्ता मामिलामा कम्प्रोमाइज गर्ने मान्छे होइन।
हजुर, धेरै कुरामा कम्प्रोमाइज नगर्ने, पार्टीमा पनि एउटा चाहिँ कठोर प्रशासकको रूपमा पनि मानिनुहुन्छ यहाँ। तर कस्तो गठबन्धनको सरकारको बाध्यता होला 47-48 जना मन्त्री बनाउनु पर्ने र यहाँकै क्याबिनेटमा भएका मन्त्रीहरूले आफू चढेको गाडी बन्द भयो बाटोमा भने गाडी फुटाउने र पर्सामा त सिडिओ कुट्ने सम्बन्धका काम पनि गर्नुभयो।
हो, यही हो, यसैलाई भन्छन् कि कति ठुलो बाध्यता हुन्छ।
त्यस्तोमा चाहिँ हजुर
मैले करिमा बेगमलाई जब कारवाही गर्नको लागि म अगाडि बढेँ, विजय कसेतारजीले भन्नुभयो, करिमालाई कारवाही गर्नुभयो भने यो सरकार ढल्छ। अब मेरो सामु आयो कि के गर्नु बुद्धिमानी हुन्छ। अनि गीतामा कृष्णले के भनेका थिए अर्जुनलाई, चाणक्यले के भनेका थिए आफ्नो समाज चन्द्रगुप्त मौर्यलाई, यी सबै कुराहरू प्रसङ्गहरू मेरो दिमागमा आयो। बुद्धिमान मान्छेले, शासकले के गर्छ त? एक कदम पछाडि हट्छ र त्यसपछि त्यो शासकलाई अघि बढाएर लिएर जान्छ। अनि मैले एउटा शर्त राखेँ, कोठाभित्र बोलाउने, यहाँ माफी मगाउने र एकचोटिलाई मैले माफी दिने, अर्कोचोटि भयो भने नछोड्ने। त्यो बिचको मिलन बिन्दुमा गएर त्यो गर्नुपर्ने स्थिति बन्यो। सानो त्यो एउटा घटना घटेको हो, गाडीको घटनामा होइन, सिडिओमाथि हात उठाउने कुराको सन्दर्भमा, र त्यो राम्रो थिएन, त्यो कारवाही गरेर निकाल्नु पर्ने हुन्थ्यो, नभए प्रशासकसँग माफी मगाउनु पर्थ्यो। र त्यो मलाई पनि खल्लो लागेको एउटा अनुभव अवस्था हो। र सँगसँगै कुरा के हो भने यो चाहिँ हङ पार्लियामेन्टले ठुलो समस्या खडा गर्छ। धेरै एउटा दुईवटा सिट भएका, थोरै सिट भएका पार्टीहरूसँगको गठबन्धनले मुलुकमा स्थिरता प्रदान गर्दैन। यो कटु अनुभव हामीले बुझ्नु पर्दछ। सानो एउटा पार्टीलाई बरु जिम्मा दिने 5 वर्षको निम्ति, राम्रो गर्दैन भने अर्कोचोटि पत्ता साफ गरिदिने, त्यो अपनाउनु। त्यसो हुनाले फर्स्ट पास्ट the post सिस्टमको प्रणाली अपनाउनुपर्छ भन्ने पक्षमा हामी दह्रोभरि लाग्ने कारण त्यो।
हजुर, जस्तो यो हङ पार्लियामेन्ट रहेसम्म, त्यो अवस्था रहेसम्म स्थिरता नहुने र स्थिरता नभएसम्म विकास नहुने यो अवस्था छ। प्रधानमन्त्री पनि धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्ने र प्रधानमन्त्री आफै कमजोर हुने र त्यो कमजोर प्रधानमन्त्रीले विकास र समृद्धिको नेतृत्व गर्न गाह्रो छ। त्यस कारणले पनि अघिल्लो संविधान सभामा पनि धेरै चर्चा भयो, मिडियामा पनि धेरै चर्चा भयो, जनस्तरबाट पनि ठुलो दबाब आएको थियो कि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर। एमालेको त घोषणापत्रमा पनि थियो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर। त्यो फेरि पनि त्यो बहस अहिले पनि आएको छ। यो जनताले कुनै पार्टीलाई मेजोरिटी दिउँ भनेर जनताबाट अपेक्षा गर्नुभन्दा नेताले नै त्यसतर्फ त्यस्तो नीति बनाउने, त्यस्तो संविधानलाई संशोधन गरेर त्यो नीति बनाउनेतर्फ अग्रसरता लिन किन ढिला भइरहेको छ, अथवा त्यो हामीले गर्न नहुने हाम्रो राजनीतिक बाध्यता छ?
हेर्नुहोस्, कुनै पनि सिस्टम पर्फेक्ट छैन। फिलिपिन्स प्रत्यक्ष निर्वाचित राष्ट्रपतिबाट परेसान छ, त्यहाँबाट कसरी पार्लियामेन्ट्री डेमोक्रेसीमा आउने भनेर व्यापक बहस चलिरहेको छ। र त्यहाँको स्पिकरले मलाई फोन गरेर भन्नुभयो, don't adopt the presidential system. उहाँले आफ्नो कटु अनुभव सुनाउँदै भन्नुभयो कि तपाईँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणालीमा जानुभयो भने दुःख पाउनुहुन्छ। श्रीलङ्काको अनुभवको बारेमा पनि मैले त्यहाँका मेम्बर पार्लियामेन्टसँग, मन्त्रीहरूसँग कुराकानी गर्दाखेरि हामीले कहिले राष्ट्रपति प्रणाली अपनायो, कहिले पार्लियामेन्ट्री प्रणाली अपनायो, कहिले कोर्ट सिस्टम अपनायो, दुइटैको मिलेर फ्रेन्च प्रणाली अपनायो, तर कुनै पनि प्रणाली is not perfect. त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रणाली अपनाउँदा ठिक हुन्छ कि भन्ने हामीले सोच्यौँ। त्यो सोच्दाखेरि इजरायलको अनुभवको कुरा आयो, किन सबभन्दा हामीले राम्रो अनुभव भनेको त इजरायलमा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको प्रधानमन्त्री भनेको त इजरायलमा, इजरायल त एउटा परेसान रहेछ। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले अर्को हैरानीको सामना के गर्नु पर्यो भने उसको सङ्ख्या बहुमत पार्लियामेन्टमा पुग्दैन, पुग्ने ऊ एक्लो हुने, पार्लियामेन्टले जहिले पनि असहयोग गर्ने। अनि यो सबै अवस्था भइसकेपछि एकातिर पार्टीको सङ्ख्या धेरै हुने, पार्लियामेन्टले कोही काम गर्नै नदिने, नगरिसकेपछि उनीहरूले त्यो प्रणालीबाट पनि मुक्त हुनुपर्छ भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारीबाट पनि उनीहरू अलग आए र पार्लियामेन्ट्री सिस्टममा आए। त्यसो हुनाले कुरा के छ भने त्यसमा हामीले इम्प्रुभड पार्लियामेन्ट्री सिस्टम भन्यौँ र अहिले पनि हामीले कार्यकारीको हातमा विशेष अधिकार दिनुपर्छ भन्ने पक्षमा त छौँ नै, तर यसका बावजुद पनि अहिलेको जुन सिस्टमभित्र रहेका डिफेक्टहरू के के छन्, 1 2 3 4 5, त्यसलाई सुधार गरेर पार्लियामेन्ट्री सिस्टमका इनहेरेन्ट विकनेसेसहरू के छन् र त्यसलाई सुधार गरेर चाहिँ जाँदाखेरि कसरी हुन सक्दछ भन्ने बारेमा बृहत छलफलको आवश्यकता छ। र त्यसो हुनाले अहिले हामीले त्यहाँ छलफल गर्दाखेरि पनि संविधान बनाउँदाखेरि पनि त्यो पाटोलाई ध्यानमा राखेर कति टर्मसम्म जाने, अनि त्यसपछि अरू के के चाहिँ मेजरहरू अवलम्बन गर्ने, के के लिमिटेसनहरू राखिदिने भन्ने लिमिटेसनहरू के राखिदिने कामहरू त गऱ्यौँ हामीले। तर पनि फेरि हामीले समानुपातिक निर्वाचन प्रणालीलाई त्यही तल्लो सदनमा लागू गरिसकेपछि अब हामी जटिलतामा फस्ने स्थिति बनेको छ। त्यसो हुनाले यी सबैमा अब अनुभवको क्रममा त्यसमा सुधारको आवश्यकता छ।
हजुर, अब हामी अलिकति सरकारको मात्रै कुरा नगरेर अलिकति पार्टीको पनि कुरा गर्दैछौँ। जस्तो नवौँ महाधिवेशनमा केपी ओलीसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो यहाँ अध्यक्षको लागि र त्यतिखेर पार्टीको नीतिगत विषयमा र शैलीको विषयमा यहाँका प्रशस्त फरक मतहरू हामीले पब्लिक फोरमहरूमा पनि सुन्न मिल्थ्यो, बहसहरू हुन्थे। त्यो अहिले चाहिँ यो अधिवेशन यता यहाँको एमालेमा यहाँको स्वर अलिकति कम सुनेको छ, त्यो मिडियाको कमजोरी हो अथवा चाहिँ एमालेमा सबै कुरा मिलिसकेको हो?
अब के हुन्छ भन्दाखेरि मौसम अनुसारको व्यवहार हुन्छ। मौसम एउटा छ, व्यवहार अर्को भने तालमेल खाँदै खाँदैन। तपाईँ जाँदै हुनुहुन्छ बिहामा, त्यहाँ शोकका कुरा गरेर हुन्छ? तपाईँ मलामी गइरहेको बेलामा बिहाका गाजा बाजाका गीतका कुरा गरेर हुन्छ? अहिले लाग्नु छ चुनावमा, अनि पार्टीभित्रको द्वन्द्वको कुरा गर्ने बेला हो यो होइन। अहिले पार्टी एकताबद्ध भएर अगाडि बढ्ने कुरा हो, पार्टीलाई समेटेर अगाडि बढ्ने कुरा हो, चुनाव जित्ने बेला हो। त्यसो हुनाले अरू कुराहरू घरभित्रका कुरा हुँदै गर्छन्, घर झगडा बाहिर दुनियाँमा लगेर केही फाइदा हुँदैन।
जस्तो अब यो अहिलेको निर्वाचनकै कुरा गर्दाखेरि धेरै ठाउँमा पछिल्लो अझ दोस्रो चरणको निर्वाचनमा काङ्ग्रेस र माओवादीले धेरै ठाउँमा एलायन्स गरे, केन्द्रदेखि स्थानीय तहसम्म एलायन्स छ। त्योभन्दा अघि माओवादी र एमालेको एलायन्स थियो र नेताहरूले कतिसम्म भन्थे भने अब एउटै वाम बन्छ, अब एमाले र माओवादी मिल्छन् भन्नेसम्मका पनि बहसहरू सुन्नमा आउन थालिसकेका थिए। तर त्यो त्यति छिटो टुट्यो र त्यो तीन बुँदे सहमति वरिपरि आएर टुट्यो भनेर चाहिँ तीन बुँदे भएको थियो कि थिएन भन्नेमा गएर अहिलेसम्म पनि त्यसको चर्चा छ। भोलि माओवादी र एमाले फेरि एकजुट हुने अथवा काङ्ग्रेस र माओवादी नै अगाडि गइराख्ने के स्थिति देख्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, यदि हामीले नेपालको वाम आन्दोलनको बारेमा अलि गम्भीरताका साथ सोच्ने हो भने समाज परिवर्तनको एजेन्डामा, समाजको रूपान्तरणको एजेन्डामा, राष्ट्रियताको एजेन्डामा, भौगोलिक अखण्डताको एजेन्डामा, डेमोक्रेसीलाई पिपल्स डेमोक्रेसी बनाउने कुराको सन्दर्भमा वामपन्थीहरूको सोच एउटा हुन सक्छ। र वामपन्थीहरूको बढ्ता जोड कहाँ हुन्छ भने त्यो डाउन ट्रोडेन भनेको सबैभन्दा विपन्न, गरिब, निमुखा, बेसहारा, सामाजिक न्यायबाट वञ्चित त्यो समुदायप्रतिको विशेष दायित्व बोधको भावना। यो दृष्टिकोण जसलाई भन्छ वर्गीय दृष्टिकोण भनिन्छ। यो दृष्टिकोणका आधारमा चल्ने हो भने वामपन्थीहरू मिल्नुपर्छ। अब जातीय कुरालाई भड्काउनु छ, लम्पसारवादी नीति अवलम्बन गर्नु छ, राष्ट्रियताको बारेमा कमजोर बनेर फितलो भएर पेस हुनु छ, सात सातचोटिहरूको दूतावासमा धाउने कामहरू गर्नु छ भने त मिलेर केही पनि फाइदा छैन। एजेन्डामा, दृष्टिकोणमा मिल्ने हो। एजेन्डा र दृष्टिकोणमा चाहिँ व्यापक छलफलको आवश्यकता छ। र यस बिचमा तपाईँलाई म बताउँ कि कार्ल मार्क्सको 200औँ वार्षिकोत्सव जन्म शताब्दीको सन्दर्भमा अनि अक्टोबर रेभोल्युसनको चाहिँ 100 वर्षको सन्दर्भमा, त्यसरी पुष्पलालको 39औँ स्मृति दिवसको सन्दर्भमा भइरहेका विभिन्न छलफलहरूमा यो कम्युनिस्ट आन्दोलनभित्रका धेरै पक्षहरू बाहिर अहिले उजागर भएका छन्। विभिन्न वक्ताहरूले धेरै कुराहरू उठाउनु भएको छ र ती सबै कुराहरूको बारेमा हामीले एक एक गरिकन छलफल गर्नु र ती सबै विषयहरूमा सकेसम्म साझा सहमतिको बिन्दुमा पुग्नु, सहमतिमा पुग्न सकिएन भने पनि कमसेकम न्यूनतम रूपमा त्यसलाई बहसको विषयको रूपमा राखेर अनि बाहिर प्रस्तुत हुने तरिकाहरू के गर्न सकिन्छ भन्ने कुराहरूलाई टुङ्गो लगाएर यस सङ्गठनात्मक रूपमा पनि मिलेर जानु सबभन्दा बेस हुन्छ। अब यसका लागि हामीले सुरु गरेका थियौँ। म अहिले पनि सम्झना गरिरहेको छु, सम्भवतः 2065 सालको कुरा हो। 65 सालको कुरो हुनुपर्छ, 64 65 64को कुरा हुनसक्छ। बानेश्वरको एउटा घरमा हामी बसेका थियौँ, माओवादीको टप लिडरसिपको पङ्क्ति र एमालेको टप लिडरसिपको पङ्क्तिको बिचमा गम्भीर छलफल भएको थियो। त्यही बैठकमा मैले प्रस्ताव राखेको थिएँ, दुई पार्टी बिचमा एकताको निम्ति हामी सुरु गरौँ, पहिले विचारमा रहेका भिन्नताहरू के के हुन् त्यो बहस सञ्चालन गरौँ र एउटा समयक्रममा चाहिँ पहिले विचारमा छलफल गर्ने, कार्यगत एकता गर्दै जाने, सहकार्य गर्दै जाने, अनि त्यसपछि चाहिँ पार्टी एकताको निम्ति अगाडि बढ्ने भनेपछि मोहन वैद्यदेखि लिएर सबैले, बाबुरामदेखि लिएर प्रचण्डजीले पनि अत्यन्तै राम्रो।